गुड मर्निङ साथीहरू, जोजोलोपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ हामी आमा छोरा आएको छौँ। के गरेको बोल्न बरु। आज चाहिँ हामी आमा छोरा आएको छौँ एकदमै धमाकेदार भिडियो लिएर। अनि साथीहरू, आज चाहिँ हाम्रो मुस्लिम समुदायको ईद पर्व रहेको छ।
ईद।
अनि हाम्रो मुस्लिम समुदायमा रहनुहुने मेरा सम्पूर्ण साथीहरूलाई ईद मुबारक, ईदको धेरै धेरै शुभकामना भन्दै म आजको भिडियो सुरु गर्दैछु।
साथीहरूलाई ईद मुबारक, धेरै शुभकामना। सुरु गर्छ,
अनि हजुरहरूको दिन चाहिँ के कस्तो भइरहेको छ हाम्रो
हामीलाई कमेन्टमा भन्नु होला
कमेन्टमा भन्नुहोला, कमेन्ट बक्समा फुत्त आफ्नो सल्लाह सुझाव छोडेर जानुहोला भिडियो।
कि।
अनि आज चाहिँ हामीले के गेम लिएर आएको छौँ साथीहरू, एकदमै धमाकेदार एकदमै नयाँ गेम लिएर आएको छौँ। अब अरूले चाहिँ यस्तो गेम अहिलेसम्म खेल्नुभएको छ कि छैन थाहा छैन, तर हामीले चाहिँ फर्स्ट टाइम खेल्दैछौँ। अनि यो गेमको कन्सेप्ट चाहिँ मेरो छोराको रहेको छ। मेरो छोराले आज यस्तो गर मम्मी भनेर अनि भनेको थियो, त्यही भएर हामीले thank you thank you, त्यही भएर आज हामी आमा छोरा मिलेर एउटा धमाकेदार गेम खेल्दैछौँ।
Thank you, thank you, thank you, thank you.
सो गाइज, आज चाहिँ हामीले यो बाबुले चाहिँ यो चिट्टा लेखेर रेडी गरेको छ।
गर्ने हो
अनि यसमा चाहिँ हामीले कामहरू लेखेको छौँ, 8वटा कामहरू छ। अनि यो 8वटा काममा
चार चारवटा।
आमा छोरालाई चार चारवटा भाग लाग्छ। अब कस कसलाई के के पर्छ चिट्ठा तानेपछि थाहा हुन्छ। सो हेरौँ अब कस्तो कस्तो काम पर्छ
अनि साथीहरू, अगर म जित्यो भने तपाईँलाई थाहै छ म के गर्छु, मेरो फेभरेट काम।
थाहै छ। के गर्छु, मोबाइल हेर्ने।
अनि मम्मी जित्नु भयो भने म आज पनि मोबाइल हेर्न पाउँदिनँ।
ल तान, तैँले चारवटा तान, मलाई चारवटा खोल्दे।
होइन, एउटा एउटा गरेर
ल ल तान, एउटा तान, तैँले एउटा मैले एउटा। तान्नु पहिला, अहिले खोलौँ ल पालो पालो। तैँले एउटा मैले एउटा। ए खस्यो खस्यो खस्यो।
एउटा, ल तिनवटा।
कतिवटा तानिस् तैँले? तिनवटा। ल मैले एउटा, तिनवटा भयो। त्यो तान।
के हो यो, के हो? अक्कड बक्कड बम्बे हो, 80 90 पूरे 100, निकला धागा चोर निकल के भागा, चोर को पकड़ लो, रस्सी में जकड़ लो, मागे तो छोड़ दो।
यस्तरी पनि हुन्छ।
हुन्छ, ओके, मेरो फर्स्ट काम।
ल अब ल तेरो खोल पहिला।
मलाई डर लाग्न आँट्यो, मेरो म गाह्रो पर्छ।
यति सानो कागजमा के लेखेछ यसले?
मलाई भन्नु होला नबुझ्यो।
के पर्यो?
वासिङ क्लोथ। साथीहरू, म कपडा धुन्छु अब धोबी जस्तै।
के हो यो? कट त गर। बारीमा घाँस फाल्ने त मेरो काम पर्यो।
अब तपाईँलाई बहुत मेहनत गर्नुपर्छ।
कति एउटा ड्याङ मात्रै फाल्ने है फेरि, सबै फाल्न थाल्यो भने त अनि अरू काम गर्न भ्याइन्न त। एउटा ड्याङ मात्रै।
अनि त्यति बेलासम्म म कतिवटा कपडा भन्नु मेरो, म सानो छु है, चारवटा।
ल कपडा पट्याउने मेरो काम।
आहाई आहाई, मेरो काम तपाईँले क्लिन रेस्टरुम त्यो त भइसक्यो पहिले। ए म लकी छु, मलाई एउटा काम गर्नु पर्दैन, यो पहिला भइसक्यो।
के हो र?
क्लिन रेस्टरुम मतलब टोइलेट, त्यो त कहिले गरिसक्यो पहिले।
कसले गर्यो?
आए हाय, मलाई के, अब यो त म फालिदिन्छु,
त्यही पनि एकचोटि त गर्नु पर्यो नि।
म गर्दैन, भइसक्यो त्यो।
कुखुरालाई दाना हाल्ने सजिलो सजिलो काम जति त मलाई परेछ त के हो। ला कपडा धुने तँलाई पऱ्यो है।
कुछ भी।
वासिङ डिसेस,
ल फुलमा पानी हाल्ने, फुलमा पानी हाल्ने काम पनि मलाई पर्यो।
झाडु,
तँलाई त धुने धुने काम मात्रै परिरहेछ कपडा धुने, भाँडा माझ्ने।
अब झाडु। त्यही नि मेरो एउटा काम कम छ नि,
Cameraman never dies.
अर्को के छ तेरो?
पक्कै पनि झाडु लगाउने होला।
झाडु लगाउने। मलाई के के पर्यो?
साथीहरू, मलाई एउटा हेल्पर पनि चाहिन्छ।
किन चाहिने नि हेल्पर?
त्यो मोबाइल
मलाई के के पर्यो? बारीमा घाँस उखाल्ने, अनि कपडा पट्याउने, कुखुरालाई दाना हाल्ने, अनि फुलमा पानी हाल्ने।
ए म होइन त्यो।
यति चारवटा काम मलाई पर्यो।
साथीहरू,
तँलाई के के काम पर्यो भन्?
भाँडा माझ, कपडा धो, झाडु लगाऊ, अनि टोयलेट सफा गर्नु थियो, त्यो त कसले पो पहिले गरिसकेको थियो, त्यो भएर त गइगयो गइगयो।
बाबाले गर्नुभयो होला।
यो
एउटा फाइदा भयो त, पहिल्यै हेर्नुपर्ने नि टोइलेट सफा गरेछ कि नै भनेर।
मलाई के थाहा कसले गर्यो। ओके, स्टार्ट गरौँ।
ल अब सबभन्दा पहिला के गर्ने?
सबैभन्दा पहिला गर्ने झाडु लगाउने।
झाडु लगाउने।
मैले झाडु लगाउँछु, तपाईँले सबसे थोरै कुन छ तपाईँको?
यो फुलमा पानी हाल्ने त साँझतिर हो, अहिले गर्नुहुन्न, सुक्छ फुल फेरि। अनि कुखुरालाई दाना हाल्ने अहिले दिउँसोतिर हो, कपडा पट्याउने र घाँस काट्ने, यो दुईटामा एउटा गर्नु पऱ्यो।
आमा नै नै कपडा नै नै घाँस काट्नु।
पहिला घाँस काट्ने गर्ने, ल पहिला घाँस काटौँ होइन, अहिले पछि घाम चर्किन्छ फेरि। ल म चाहिँ पहिला घाँस काट्ने काम गर्छु।
अनि म चाहिँ पहिला झाडु लगाउँछु, अनि मेरो एउटा हेल्पर पनि छ।
हेल्परले के गर्छ बिचरा इशान?
तँ त्यो फर्स्ट दियो
क्यामेराम्यान
क्यामराम्यान इशान। ल हाम्रो आजको क्यामराम्यान चाहिँ हाम्रो इशान छोरो।
हाम्रो।
अब क्यामेरा यता यानिकले काम गरेको पनि देखाउने, मैले काम गरेको पनि देखाउने।
साथीहरू, यसको पनि युट्युब च्यानल छ। साथीहरू, यसको आफ्नो युट्युब च्यानल छ, इशान के रे
सेरेस इशान,
सेरेस इशान,
तेरो पनि छ युट्युब च्यानल?
सेरेस इशान 2018।
सेरेस इशान। यसमा सब्सक्राइब जरुर गरिदिनु होला एउटा
ए
12 सब्सक्राइबर मात्रै छ।
11 सब्सक्राइबर छ ल बधाई छ।
12। ठिक छ
के भिडियो हाल्छ नि?
साथीहरू
फेस्टिभल गरे छैन,
फेस रिभिल गरे होइन? भिडियो हालेको छैनस्?
हालेछु।
के भिडियो हालेस्?
फेस रिभिल, तेरो त फेस रिभिल भइगयो,
गेमको भिडियो हालेछस्? गेम भिडियो हालेछस्?
फेस रिभिल भइगयो यसको। साथीहरू, हाम्रो भिडियोमा इशान the इशानको भिडियो फेस रिभिल भइसक्यो। हेर्नुहोस्, ध्यानबाट टुकुर टुकुर हेर्नुहोस् यसलाई।
फेस्टिभल
ल
फेस रिभिल।
अब यानिकको काम सुरु हुन्छ है।
साथीहरू, यो हो मेरो तलवार। चलो साथीहरू, म चिटिङ गर्छु कि नै त्यो त तपाईँहरूलाई थाहै छ राम्रो। गर्दैन म चिटिङ। बाङ्गो नगर इशान। ए भइगयो, आजको लागि यति काफी छ। क्यामेराम्यान कोसला नभन्नु। हटे यहाँनिर। साथीहरू, बच्चाहरूसँग यति जुम गराउनु। यो क्यामेराम्यान आरामले बसिरहेको।
ये बंदा बहुत मेहनत कर रहा है। इसकी वीडियो को लाइक और सब्सक्राइब करके जाना।
भ्यायो यानिकले काम? भ्या छैन?
भइसक्यो होला,
भ्याइसक्यो? त्यसले भ्याइसक्यो?
खै अहिले भ्याउन ला।
सो गाइज, मेरो छोरोले चाहिँ झाडु लगाएर भ्याउन लागिसक्यो अरे, क्यामेराम्यानले भन्दै हुनुहुन्छ। मैले यो झाडु उखालेर भ्याउने बेलासम्म त त्यसले सबै काम भ्याउँछ कि क्या हो। ईदको पार्टी के अरे इदी खान बोलाएको छन् अरे मेरो छोरोलाई साथीहरू, इदी खान जानु लाग्छ झाडु लगाएर। यता बगलको साथीले बोलाएको छ अरे इदी खान। अब झाडु लगाएर भ्याएर इदी खान जान्छ। म त कतिखेर हो त यो भ्याउने, खै आज दिनभरि लाग्ला जस्तो छ यस्तो पाराले त।
साथीहरू, मैले एउटा टास्क भइगयो, अब दुईवटा छ।
ओके।
सो गाइज, मेरो छोरोले चाहिँ झाडु लगाएर नि भ्याइसक्यो अरे। म चाहिँ यहाँ यति बल्ल यति छेउको टुक्रो बल्ल सफा गरेर भ्याएको छु, यत्रो अझै बाँकी छ गर्न। अब यो राउन्ड चाहिँ छोरोले नै जित्यो। अब मैले उखालेर भ्याएको छैन, उसले झाडु लगाएर पनि उहाँ बगलको घरमा यतापट्टि छेउको पडोसीमा इदी खाना गएको छ, बोलाउनु भएको छ, त्यही भएर त्यता गएको छ। अब त्यताबाट आएपछि अनि फेरि अर्को काम स्टार्ट हुन्छ आमा छोराको, त्यतिन्जेल चाहिँ म यो झारहरू ओखाल्छु।
साथीहरू, फर्स्ट राउन्डको विनर चाहिँ म भएँ। अब हेरौँ सेकेन्ड राउन्डमा के हुन्छ, किनभने तपाईँलाई थाहा छ मम्मीले लास्टतिर आफ्नो स्पिड बढाउन सक्नुहुन्छ। साथीहरू हेर्नुहोस्, यो चाहिँ धनियाँको बारी रहेको छ।
ठुलो स्वरमा गयो नि के मान्छे मरे जस्तो स्वर
साथीहरू, आज चाहिँ म अघि नै काम सिद्ध्याएर चाहिँ ईदको खाना गएको थिएँ,
इदी खाना गएको थियो भन्न
इदी खाना गएको थिएँ। अनि त्यसपछि साथीहरू मैले 10 रुपियाँ पनि पाएको छु।
दक्षिणा।
साथीहरू, फाइनली मेरो मम्मीले आखिर घाँस उखालेर भ्याउनै लाग्नु भएछ 1 घन्टाको मेहनतपछि।
ल त साथीहरू, मैले चाहिँ बल्ल बल्ल यो धनियाँबारीको घाँसहरू ओखालेर सकेँ। गाइज यता छिन् अर्की गाइज।
साथीहरू, फर्स्ट राउन्डको विनर चाहिँ म हो।
फर्स्ट राउन्डको विनर मेरो छोरो भयो। अब हाम्रो सेकेन्ड राउन्ड सुरु हुन्छ। अब जाम घरतिर, अब बारीको काम सकियो, अब यो घाँसहरू सकियो यो ओखालेर, अब यो धनियाँ मात्रै छ, अलिअलि धनियाँहरू छ, त्यति बाक्लो त उम्रे छैन, त्यही पनि अब यो बढ्यो भने त अलिअलि खान पाइएला नि।
साथीहरू चिटिङ नगरिकन तपाईँहरू
लु जाम अब।
साथीहरू चिटिङ नगरिकन यो भिडियोको बिचमा कमेन्ट गरेर देखाउनु कि को जित्छ। चिटिङ नगर्नु होला साथीहरू तपाईँ पनि।
ल ल जाऊँ अब। सो गाइज अब चाहिँ हाम्रो अर्को च्यालेन्ज सुरु हुन लागेको छ। अनि अर्को च्यालेन्जमा चाहिँ यो कपडाको थुप्रो चाहिँ यो धोएर सुकाएको कपडाको थुप्रो हो। मैले चाहिँ यो कपडाहरू पट्याउनु पर्नेछ। अनि मेरो छोरोले चाहिँ यति यति हेर्नु यहाँ दिदी र भाइको दाजु र बहिनीको यति दुई चारवटा कपडा धुनु चाहिँ, यति कपडा धुने र अनि यत्रो कपडा पट्याउनेमा कति फरक हुन्छ, यो कति टाइम लाग्छ यो कपडा पट्याउनलाई।
साथीहरू हेर्नु साथीहरू, तपाईँलाई थाहा छैन होला कि नि यो कपडाहरू नि पट्याउने एकछिनमा भइहाल्छ। मेरो धिसारी घिसारी कत्रो फोहोर गर्छु यसले, मैले पनि गर्छु। अनि कहाँबाट धुन सकिन्छ यति छिटो?
सो अब हाम्रो नेक्स्ट च्यालेन्ज कपडा धुने अनि कपडा पट्याउने।
कस्तो हजुर साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यो दुईवटा कपडा एकसाथ थपिगएछ। अब मेरो के हुन्छ साथीहरू हेरौँ। साथीहरू मलाई राम्ररी कपडा धुन त आउन्न, म ट्राई गर्छु। साथीहरू यिन दुईवटामा त्यो कुन डिब्बामा होला सरफ, तपाईँलाई के लाग्छ? यहाँमा होला। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ सरफ रहेको छ। यति सरफ काफी हुन्छ नै। सुरुमा साथीहरू यति सरफ लिन्छु म, किनभने मलाई त राम्ररी गर्न आउँदो रहेछ छैन साथीहरू। ओके साथीहरू, म स्टार्ट गर्दैछु। साथीहरू पहिला चाहिँ म यो धुन्छु आफ्नो वाला। पहिला यसलाई भिजाउँ, मजाले भिजाउनुहोस् यसलाई।
मैले पट्याएर सकेँ।
थाहा थियो तपाईँको थोरै छ। देख्नु साथीहरू, यस्तो चिटिङ हो।
क्या चिटिङ?
चिटिङ गर्नुभयो, देखाउनु सबलाई।
ल आइज हेर्नु।
रोक्नु,
ल हेर्नु साथीहरू, मैले कपडा सबै पट्याइसकेँ, त्यसले पत्याउँदैन। पट्याएर ट्याक्क लाएर सबै छुट्याएर राखेँ। अब यसलाई दराजमा राख्छु। सेकेन्ड राउन्ड चाहिँ मैले जितेँ है गाइज। गाइज सेकेन्ड राउन्ड मैले जितेँ।
धेरै खुसी नहुने।
सो गाइज हाम्रो दुईवटा च्यालेन्ज चाहिँ पुरा भइसकेको छ। अब चाहिँ यहाँनिर यति भाँडा रहेको छ। यो भाँडा चाहिँ बाबुले माझ्छ।
यता यता यता
यता यता यो यति भाँडा माझ्ने काम चाहिँ मेरो छोरोको। अनि म चाहिँ जान्छु अब कुखुरालाई दाना पानी हाल्न अनि फुलमा पानी हाल्न।
साथी,
ढान्टाणान। अब जानु पऱ्यो कुखुरालाई दाना पानी हाल्न। छोरोले भ्याउनुभन्दा पहिला मैले भ्याउनुपर्छ। अझै फुलमा पानी पनि हाल्नु छ। मेरो त दुईवटा काम छ, त्यसको त भाँडा माझ्ने काम मात्रै हो। यिनी रहेका छन् मेरा कुकुरिका। कुकुरिका तल चाहिँ यत्रो यत्रो भएको छ अनि माथि चाहिँ अलि सानै सानै छन्, लुकेर न डराएर लुकेछ, सानै सानै छन्। अब चाहिँ यिनीहरूलाई खाना पानी दिन पर्यो। न्याउरी मुसाले तर्साएदेखि आजभोलि कस्तो डराउँछ हौ यो कुखुरा। न न्याउरी मुसाले समातेको थियो कि अस्ति नै, त्यही भएर आजभोलि कस्तो डराउँछ देख्नै हुन्न, यस्तरी भागाभाग गर्छन्, डराउँछन्, सातै गर्छ कुखुराको। ल खाऊ नानी बाबुहरू। यस्तो दाना हालिदिँदा पनि यस्तो डराउँछ, सातो पुत्लो लगाइदिएको छ नि यो न्याउरी मुसाले। ल यिनीहरू चाहिँ अलि सानो सानै छन्, त्यही भएर यसरी भुइँमा हालिदिन्छु दाना, भुइँमा खान्छन्। पानी पनि हालिदिनु पऱ्यो, फेरिदिनु पऱ्यो पानी तातो भयो होला, गर्मीमा एकैछिनमा तातिन्छ पानी। ल पानी पनि हालियो। सो गाइज मैले चाहिँ कुखुरालाई दाना पानी हालेर आइसकेँ। हेर अब मेरो छोरोले भाँडा माझेर भ्यायो कि नै। ए आमा नि, ओइ माझेर भ्याइसकिस्? कसरी माझिस् रे तैँले यति छिटो?
यसरी
यो त भएन यस्तो, मैले अझ पानी हाल्नै बाँकी छ फुलमा। फुलमा पानी हाल्न जान्छु अब।
मलाई छिटो गर्नु पर्यो, तपाईँको स्पिड त आँट्दैन मलाई पानी हाल्ने।
ए बा, अनि कति छिटो माझेको हो त त्यत्रो भाँडा। सो साथीहरू, यति फुल रहेको छ, यसमा सबैमा पानी हाल्नु छ। मैले यत्रो फुलमा पानी हाल्नु छ, त्यसले भाँडा माझेर भ्याइसक्यो। अब के, अब त्यसैले जित्ने हो, स्योरै छ नि। अब ढिलो हाल्ने नि भयो, छिटो हाले नि भयो। भ्याइस? यो त भएन, म मान्दिनँ। मैले यहाँ दुई चारवटा बुटामा मात्रै हालेछु, भ्याइसकिस् त होइन? तैँले बाबाले गर्दा यो मान्छे कहिले टोइलेट सफा नगर्ने मान्छे किन आज सफा गरेको नि? यसले तपाईँले गर्दा यसले जित्यो। के भयो सानी? बाबाले गर्दा छोरोले जित्यो। कहिले टोइलेट सफा नगर्ने मान्छे आज फेरि टोइलेट सफा गरेर हिँडेको मान्छे। यो झ्याली भयो, म मान्दिनँ। त साथीहरू, हाम्रो आजको दिन चाहिँ यस्तै नै भयो। हजुरहरूको दिन के कस्तो भयो? आशा छ हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला। हाम्रो पनि एकदमै राम्रो भयो, रमाइलो भयो। आमा छोराको यो काम गर्ने च्यालेन्जले राम्रो भयो। तर अब के भनौँ साथीहरू, झ्याली गरेर भनौँ कि के भनौँ, अब बुढोले गर्दा मेरो छोरोले जित्यो। अनि गेम अब जितिसकेपछि त अब मैले जितेँ, अब म मोबाइल चलाउनु पाउँछु भनेर मक्ख परेर खेल्न गइसक्यो। अहिले खेलेर आएर फेरि मोबाइल माग्छ। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ। अनि मेरो भिडियो कसले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज साथीहरू कमेन्ट गर्नुहोला। अनि आजको हाम्रो यो काम गर्ने च्यालेन्ज, आमा छोराको च्यालेन्ज गेम हजुरहरूलाई के कस्तो लाग्यो, कतिको चिटिङ गरे जस्तो लाग्यो, कतिको फेयर अनफेयर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आमा छोरामा छोराले जितिहाल्यो, अब जसरी जिते नि जे गरेर जिते नि, अब मैले जितेँ भनेर लडेर जितेर गइसक्यो छोरो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त मस्त रहनुहोला। Bye bye.